पेट्रोल सक्यो भने तनाव होइन त?
तनाव त तनावै हो, के गर्नु अब।
पेट्रोल सकिएला कि भन्ने एकदमै हतार छ, उहाँहरू भित्रभित्र खाँदिँदै हुनुहुन्छ। कसरी छ, के छ, कस्तो छ, के हो सर?
ठिक छ हजुर।
ठिक छ?
हजुर ठिक छ।
हतार छ होइन?
हतार त हतारै रहेछ।
हतार छ होइन? एकदम लाग्नु पर्यो।
अफिसरले पैसा दिएन भने तपाईँ काम गर्नुहुन्छ? गर्नुहुन्छ भन्नु न।
ठिक,
त्यस्तै हो। अब उनीहरूको गाडीमा पेट्रोल लाग्छ त हालिदिनै पर्यो नि, र्यालीमा गएपछि परेन।
पेट्रोल राख्नेहरूको हानताप छ यहाँ चाहिँ नि पुरै मजाले राख्ने। के तपाईँ पेट्रोल पम्पकै छेउमा हुनुहुन्छ, यो पेट्रोल पम्पमा बिहानदेखि नै पेट्रोल राख्नेहरूको लाइन छ होइन? कुन कुन पार्टीले पेट्रोल हालेको देख्नुभयो?
मोबाइलको पनि छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, ताराको पनि छ, सबैको छ।
रासोपाको के छ?
रासोपाको त यहाँ चाहिँ देखिनँ मैले, यहाँ मेरो पसल अगाडि।
म मान्छे नेपाली काङ्ग्रेसको मान्छे हो। अब यही पार्टीदेखि आफ्नै पार्टी पनि देखेको छु।
कङ्ग्रेस पनि देख्नुभयो?
देखेँ।
बाँडेको?
बाँडेको छ।
ल, उहाँ कङ्ग्रेसको मान्छे हुनुहुन्छ, कङ्ग्रेसको कार्यकर्ता, कङ्ग्रेसको समर्थक, तर कङ्ग्रेसले पनि बाँडेको उहाँले आफ्नै आँखाले देखेको र त्यसलाई भनिराख्नु भएको छ। यो खालको अवस्था छ दर्शकबिन। यो एउटा ज्वलन्त उदाहरण हामीले तपाईँलाई प्रत्यक्ष हामी आफै आएर देख्यौँ, नभए चाहिँ किनकि यत्रो बुजुर्ग मान्छेहरूले झुटो बोल्नुहुन्न। कति हालिदिन्छ?
2 लिटर। 2 लिटर।
2 लिटर, 2 लिटर। कसैको 2 लिटर, कसैको 5 लिटर, के हो? यहाँ 5 लिटर पनि सुन्यो हामीले।
5 लिटर त दिँदैन होइन, दिएको छैन होला।
पार्टी अनुसार होला।
पार्टी अनुसार, कार्यकर्ता अनुसार होला।
कार्यकर्ता अनुसार।
घन्टीले पनि बाँट्यो, गाँसीले पनि बाँट्यो, घन्टीले पनि बाँट्यो, मोबाइलले पनि बाँट्यो, ताराले पनि बाँट्यो, सुरले पनि बाँट्यो।
घन्टी बाँट्यो,
यो सबैजना मिलेर यो सबैको उस्तै छ, कोही कमी छैन नि यहाँ।
के गरे बाँडे बाँडेन मलाई थाहा छैन, तर हाम्रो घन्टी छापले अहिलेसम्म बाँडेको रेकर्ड कहीँ देखायो भने म त्यसमा भोग्न तयार छु।
पसलमा बसेर हेर्दै हुनुहुन्छ?
हजुर हजुर। कङ्ग्रेस पनि बाँटेछ।
कङ्ग्रेसले पनि बाँड्यो?
बाँट्यो।
एमाले?
एमाले पनि बाँट्यो। ताराले बाँटेछ।
ताराले पनि बाँट्यो?
बाँट्यो।
रासोपा?
उनीहरू बाँटेको छैन।
कोही चाहिँ झन्डा फहराउँदै एकदमै शान दिँदै आइरहेका छन्, कोही चाहिँ झन्डा लुकाउँदै आइरहेका छन्, जे होस् आइरहेका छन् र पेट्रोल लिनको लागि यहाँ आइसकेपछि हानथाप गरिरहेका छन्।
500 भन्दा प्लस नै होला।
कति प्लस मोटरसाइकल?
1200-1300 जति।
1200-1300। कोही 500, कोही 1200-1300 भनिरहेको छ।
2000।
त्यस्तो अलरेडी पुगेको छ, अरू जाँदैछ अहिले।
अधिकृत विक्रेता हो नेपाल आयल निगम रौतहट। र
मोबाइल छापले बाँडिरहेको थियो, त्यसपछि काङ्ग्रेसले।
काङ्ग्रेसले नै बाँड्यो?
खोइ त्यहाँ काङ्ग्रेसलाई भन्नु
बिहान रासोपाले नै बाँडेको छ कि भन्ने भनिरहेको थियो।
छैन छैन, रासोपाले बाँडेको छैन।
यो पेट्रोलको लागि हामी भिडभाड यहाँ,
पेट्रोलको लागि धक्काधुक्की छ होइन?
धक्काधुक्की छ एकदम।
यसले मात्र बाँड्छ कि अरूले पनि बाँड्छ?
खोइ अरूले त थाहा छैन, मैले यसैमा आएको मात्र हो।
जेन्टलम्यान हुनुहुन्छ त्यही भएर।
यहाँ मैले यहाँ पार्टीको तेल लिन आएको छैन सर।
के यो मतमा बिक्री भएको पेट्रोल हो या के हो थाहा छैन।
घरको खर्च गरेर मान्छेले हिँड्दैन, अब खाना पेट्रोल खर्च होला अलिअलि।
मोबाइलको भर्खर तपाईँ
मोबाइलको त मैले आफै देखिरहेको छु। अरू
तर पनि कङ्ग्रेसको पनि अस्ति थियो।
कङ्ग्रेसको पनि अस्ति थियो। यहाँ बाँडेकै हो?
बाँडेकै हो, बाँडेकै हो।
तपाईँले देख्नुभयो?
एकदम देखेको। अनि जे होस् एमालेको पनि बाँडेको थियो, अस्ति नै बाँडेको थियो, 3-4 दिन अगाडि बाँड्यो।
बाँड्यो। देख्नुभयो तपाईँ?
एक देखेको थियो।
एक दुईजना व्यक्तिले चाहिँ हामीलाई रासोपाले पनि बाँड्यो भन्यो, तर यहाँ चाहिँ यो जो ठ्याक्कै छेउमा हुनुहुन्छ पसले, उहाँले चाहिँ फेरि त्यो कुरालाई स्वीकार्नु भएको छैन। हामी ठ्याक्कै जे कुरा हो त्यो तपाईँलाई देखाइरहेका छौँ।
तारा छाप अब के हो?
तपाईँले आफ्नो आँखाले देखेको होइन? तपाईँ यहाँको ठ्याक्कै छेउको मान्छे।
हजुर, तारा छापलाई पनि देखिए, काङ्ग्रेसलाई पनि देखिए, अनि यो के भन्छ हाम्रो मोबाइल छापलाई पनि देख्यो।
एउटा तारा छाप। काङ्ग्रेसलाई पनि देख्नुभयो। मोबाइल छापलाई पनि देख्नुभयो। नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो भनिएको पार्टी, नेकपा माओवादी तत्कालीन अवस्थाको अहिलेको अवस्थाको भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टी तारा र अर्को ठुलो पार्टी नेकपा एमाले, यी तिनवटै पार्टीले यही ठाउँबाट, यही पेट्रोल पम्पबाट पेट्रोल लिएको तपाईँलाई हामीले सप्रमाण देखाउन चाहन्छौँ। एउटा पार्टीले त हामीले खराब झ्यापै समातेका छौँ आफ्नै क्यामेरामा, अरू दुईवटा पार्टीको लाइन तपाईँलाई हामीले केही टिकटकहरूमा उपलब्ध भिडियोहरूको स्रोतलाई राख्दै र यहाँ हामीले लिएका तर्कहरूलाई प्रमाणित गर्दै इलेक्सन कतिको फेयर छ के छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्म त प्रचार प्रचार मात्रै हो, फेयर त त्यो भोटको दिन।
आकस्मिक चुनावमा गइरहेका छौँ जहाँ 76 जना जेनजी बच्चाहरूले, स्कुले बच्चाहरूले ज्यान गुमाएका छन् र यस्तो अवस्थामा देशले चुनाव भोगिरहँदा अझ पनि हामी नागरिक या हामी समर्थक, हामी पटमूर्ख छौँ या के छौँ मलाई थाहा छैन। ठिक छ, यहाँ कुनै कुनै पार्टीले खुलेआम भनेका छन् पेट्रोल अरूको खाइदिनुहोस्, मासु भात अरूको खाइदिनुहोस्, तर छाप हामीलाई लगाइदिनुहोस् पनि भनेका छन्। त्यो पनि गलत हो। म भन्न चाहन्छु चाहे नयाँका सभापति हुन्, पुरानाका सभापति हुन्, रविजीले पनि भन्नुभएको थियो खुलेआम, उहाँले पनि त्यस्तो गर्नु हुँदैन थियो कि त्यसकै प्रभाव हो भने उहाँले पनि जिम्मा लिनुपर्छ। दर्शकबिन, यति बेला नेपालभर चुनावको चटारो छ। मौन अवधि सुरु हुन जम्मा जम्मी 8-10 घन्टा मात्र बाँकी छ र तराईमा यो सरगर्मी शिर चढेर बोलिरहेको छ। यसको ज्वलन्त उदाहरण तपाईँलाई मैले रौतहटबाट देखाउन चाहन्छु, जहाँ चाहिँ तपाईँले मेरो पछाडिको भिड देखिराख्नु भएको छ। यो भिड कुनै चाहिने पेट्रोलको क्राइसिस भएर आएको होइन। यो भिड ठिक अरुण आयल स्टोर अगाडि रौतहट र चन्द्रनिगापुरको दृश्य हो, जहाँ चाहिँ नि यहाँ सयौँ हजारौँ मोटरसाइकलहरू लाइन लागेर बसिरहेका छन्, हानथाप गरिरहेका छन् पेट्रोल थाप्नको लागि। यो पेट्रोलको क्राइसिस भएर होइन, यो पेट्रोल चाहिँ नि उपहार स्वरूप पार्टीले बाँडिरहेको छ। आम जनता पार्टी जो प्रभु शाह नेतृत्वको पार्टी हो, त्यो पार्टी समर्थित व्यक्तिहरू यहाँ लाइन लागेर बसिरहेका छन्, पेट्रोल लिनको लागि हानताप गरिरहेका छन्। हामीले देखिरहेका छौँ एकदमै कोही हुइकेर आइरहेका छ, कोही बिस्तारै आइरहेका छन्, कोही चाहिँ डराइ डराइ आइरहेका छन्, कोही चाहिँ झन्डा फहराउँदै एकदमै शान दिँदै आइरहेका छन्, कोही चाहिँ झन्डा लुकाउँदै आइरहेका छन्। जे होस् आइरहेका छन् र पेट्रोल लिनको लागि यहाँ आइसकेपछि हानथाप गरिरहेका छन्। हामी केही समर्थकहरूसँग संवाद पनि गर्छौँ, सोध्ने प्रयास पनि गर्छौँ।
तेल हालेको जस्तो अब रेलीको लागि।
पेट्रोल कसले दिइरहेको छ?
हजुर हजुर, पेट्रोल। यो चाहिँ त्यही मोबाइल छाप।
मोबाइल छाप ट्याक्क होइन?
हजुर हजुर,
जे होस् मेहनत छ होइन त, काम छ, मेहनत छ, पेट्रोल पनि छ होइन?
मेहनत छ या त्यस्तो। अब यो चाहिँ अब ऋषि धमाल जता गयो पछाडि पछाडि हुन्छ नि, अब ऋषि धमाल जिन्दाबाद जिन्दाबाद।
अनि कहाँ कहाँ घुम्नुपर्छ यो पेट्रोल भन्दै?
यस हजुर
अनि के रौतहटबाट हो?
हजुर, रौतहटभरि पुरै अहिले बागमती हुँदै यता आउँदैछ, यतैतिर फेरि अब
कतिवटा मोटरसाइकल आएको छ यहाँ?
धेरै भइसक्यो, 500 भन्दा प्लस छ, 500 भन्दा प्लस नै होला।
कति कति प्लस मोटरसाइकल?
1200-1300 जति हो।
1200-1300, कोही 500 कोही 1200-1300 भनिरहेको छन्।
2000 2000
त्यस्तो भनौँ अलरेडी पुगेको छ, अरू जाँदैछ अहिले।
2000। अनि अब यो त के के हुन्छ अब? जस्तो कि यहाँ हिँड्ने मात्रै हो कि अरू पनि हुन्छ?
होइन, अब जाने, अब पछाडि पछाडि गयो, बेलुका भयो भने फेरि आफ्नो घर गयो।
यो डेली हो?
आज चाहिँ हो लास्ट र्याली।
डेली त नभनौँ, अब आजलाई
लास्ट र्याली हो।
भोलि होली भयो, पर्सि भोट।
ए होलीको उपहार हो यो,
होइन होइन,
होइन, त्यस्तो भनौँ, त्यही अब आफ्नो प्रचार गर्नलाई।
प्रदर्शन देखाएको, आफ्नो पार्टीको प्रदर्शन देखाएको पाइयो, त्यो देखाउन नपाउने होइन,
हजुर, यति छ भने यति जनता हाम्रो सपोर्टमा छ भनेर।
प्रदर्शन देखाउन पाइयो होइन त?
पाइयो।
हजुर। ठिक छ ठिक छ। अनि अरू कुन कुन पार्टीले देखाउँछ प्रदर्शन?
सबै पार्टी
सबै पार्टीले देखाइसक्यो।
सबै
हाम्रो आज
हिजो त काङ्ग्रेस
यहाँ सबै पार्टीले दिन्छ?
सबै पार्टीले देखाइसक्यो। आज आम जनता पार्टीको पालो हो।
ए आज चाहिँ आम जनता पार्टी, अरू कङ्ग्रेसले नै बाँड्छ
हजुर, अब के बाँड्छ दाइ?
यस्तो पेट्रोलहरू?
पेट्रोल बाँडे होइन नि, यो त मेहनत हो।
होइन, अब जनताको सहयोग गर्नुपर्छ नि, अब हामी सहयोग गर्छौँ भने जनतालाई सहयोग गर्न त्यही बाँड।
भनेको सहयोग त्यही त। अनि त्यो सहयोग चाहिँ सबै पार्टीले गर्छ कि यो पार्टीले मात्रै गर्छ?
सबै पार्टीले गर्छ, सबै पार्टीले गर्छ। अरू पार्टीले गर्छ, अरू पार्टीले गर्छ कि गर्दैन के थाहा त्यो त?
कङ्ग्रेस, माओवादी, एमाले सबले गर्छ?
त्यो त उनीहरूलाई गएर सोध्नु पर्यो।
जस आज पाले चाहिँ राम्रोसँग गर्छ।
आज पाले गरे होइन, यो त उनीहरूको तपाईँ कुनै काम गर्न जानुहुन्छ, अफिसरले पैसा दिएन भने तपाईँ काम गर्नुहुन्छ? गर्नुहुन्छ भन्नु न।
ठिक ठिक ठिक।
त्यस्तै हो। अब उनीहरूको गाडीमा पेट्रोल लाग्छ त्यो त हालिदिनै पऱ्यो नि र्यालीमा गएपछि, परेन?
जस पऱ्यो पऱ्यो। यस्तै छ। यहाँ थोरै हामी अलिकति अगाडि पनि देखाउँ। उहाँहरूले त्यो मेहनत गरे बापत सायद एउटा सुविधा पनि हुनसक्छ। त्यसर्थमा उहाँहरूले यो सुविधाको वहन पनि गरिराख्नु भएको छ। निकै रस्साकसी छ। अलिकति अगाडि पनि हामी जान्छौँ। ठ्याक्कै यो अरुण आयल स्टोर अधिकृत विक्रेता हो नेपाल आयल निगम रौतहट र अधिकृत विक्रेता नेपाल आयल निगम लिमिटेड। यो चाहिँ हेरौँ, अलिकति अगाडि हौँ, थोरै अगाडि आउँछौँ हामी र देखाउँछौँ।
मुन्बाका लिस्टमा है।
थोरै यो अगाडि आएर यहाँ चाहिँ पुरै पेट्रोल राख्नेहरूको हानताप छ। यहाँ चाहिँ नि पुरै मजाले राख्ने चटक्क चाहिँ नि पेट्रोल यहाँ राख्ने साथीहरू उपस्थित हुनुहुन्छ। यो खालको माहौल यहाँ छ। के छ सर, तपाईँ पनि जेन्टलम्यान,
होइन होइन, म सरकारी कर्मचारी हो है।
सरकारी कर्मचारी पनि लाइनमा?
होइन, लाइनमा के पर्सनल पैसाले राख्न आएको, आफ्नो पकेटले के।
ए अनि यहीँ ठ्याक्कै हो, यही यत्रो भिड छ, तपाईँ लाइनमा लागिहाल्नु भयो।
होइन, मेरो भिडमा छैन, म अरू पेट्रोलमा बाइकमा तेल हराइसकेको छ, खतम भइसकेको छ, त्यस्तो नराख्नु के।
अरू पनि छ होला पेट्रोल पम्प? सरकारी कर्मचारी तपाईँ?
म कर्मचारी निर्वाचनमा पनि खट्नु भएको छु।
ए निर्वाचनमै खटेको? वाह, जेन्टलम्यान हुनुहुन्छ, त्यही भएर सोधिहालेँ।
यहाँ मैले यहाँ पार्टीको तेल लिन आएको छैन सर, पार्टीको तेल लिन आउनु भएको छैन, म आफ्नो क्यासले राख्न आउनु भएको।
हजुर। र यो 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 के हो यो हानेर हिँड्नु त? अनि तपाईँ आफ्नै पैसा ल्याउनु भयो?
हजुर हजुर, म आफ्नो पैसाले आउनु भएको छु। छ केही मेरो गाडीमा छ झन्डा सन्डा केही छ?
अब झन्डा त नराख्नु पनि पाइन्छ नि, झन्डा त कतै राखे होइन।
होइन होइन, त्यस्तो छैन। मैले त यहाँ आउनु भएको छैन, तेल राख्न आउनु भएको छैन, आफ्नो पैसाले राख्न आउनु भएको।
त्यस्तो छ है।
हजुर हजुर, त्यस्तो।
फरक फरक पात्रहरू हुनुहुन्छ, कोही जेन्टलम्यान हुनुहुन्छ, कोही भर्खरको युवा हुनुहुन्छ, कोही युवा अलिक उमेर काटेको हुनुहुन्छ, कोही अलिक वृद्ध वृद्ध पनि हुनुहुन्छ, जे होस् हुनुहुन्छ। र उहाँहरू मजाले खुलेआम भनिराख्नु भएको छ, आफू मेहनत गरेर आएछौँ, खटिरहेका छौँ, पेट्रोल खर्च हुन्छ अफकोर्स, अब इन्जन चल्दाखेरि चाहिँ त्यो खपत हुने गर्छ। त्यस अर्थमा चाहिँ नि थोरै चाहिँ नि एउटा राहत चाहिँ नि लिनुपर्छ भन्ने हिसाबमा हरेक पार्टीले यहाँ गर्ने गरेको उहाँहरूको भनाइ छ। त्यो चाहिँ नि आम जनता पार्टीले होस् या त फेरि चाहिँ नि नेपाली कङ्ग्रेसले होस् या त फेरि चाहिँ नि एमाले होस् या त फेरि चाहिँ ताराले होस् या त फेरि चाहिँ नि एकीकृत समाजवादी बिना ढेउवाको होस् या त फेरि चाहिँ अन्य दलहरू या रासोपाको होस् लगायत जुनसुकै दलहरू छन् उनीहरूमा हिँड्ने मान्छेहरू के कति छन् त्यो ठ्याक्कै हामीले देखेका छैनौँ। तर देखेकै कुरा जो देखियो यो चाहिँ आम जनता पार्टी प्रभु शाहको पार्टीको चाहिँ दृश्य हो यो। र यति बेला रौतहटमा यो सम्भवतः अन्तिम र्याली पनि हुनसक्छ। आज मौन अवधि सुरु हुन्छ 8-10 घन्टापछि, त्यस पश्चात चाहिँ नि यो खालको रौनक नहुन सक्छ। त्यस अर्थमा एउटा सहुलियत सायद हुन सक्ला। यो पार्टीलाई गरेको योगदान बापत चाहिँ नि देख्न सक्नुहुन्छ कति रस छ, कति भिडभाड छ, कति चाहिँ नि यहाँ हामथाप भइरहेको छ। ऊ कसैले केही छुट्ला कि पेट्रोल सकिएला कि भन्ने एकदमै हतार छ। उहाँहरू भित्रभित्र खाँदिँदै हुनुहुन्छ, कसरी छ, के छ, कस्तो छ, के हो सर?
ठिक छ हजुर।
ठिक छ?
हजुर ठिक छ।
हतार छ होइन?
हतार त हतारै रहेछ हजुर, हतार त हतार, हतार
हतार छ होइन? एकदम लाग्नु पर्यो। पेट्रोल सक्यो भने तनाव होइन त?
तनाव त तनावै हो, के गर्नु अब।
तनाव हुन्छ पेट्रोल सक्यो भने।
यस्तो तनाव त छँदै छैन, तर अब लिनु पर्यो नि त।
कुन पार्टीको रे?
यो मोबाइल छ ऋषि धामाला,
आम जनता पार्टी हो नि त।
आम जनता पार्टी।
अनि यो पार्टीले मात्र दिन्छ कि अरूले पनि?
नै कुनै पार्टीले दिएन। आज त यो खुसीको मेला हो, अब यस्तो भेलाहरू रहेछ आएको छ।
खुसीको
अब आउने बेला त आफै खर्चले त कोही त आउन सक्दिनँ, यही त हो।
त्यस्तै छ। ठिक छ, ठिक छ।
के हेर्नु त, यो तेलको हल्ला,
तेल बाँडिँदैछ।
तेल बाँड्दैछ
तपाईँहरू चाहिँ यता आफ्नो पसलमा बसेर हेर्दै हुनुहुन्छ।
आज। हजुर हजुर, म यहीँबाट हेरिरहेको छु, बिहानैदेखि यही काम छ।
बिहानदेखि यो कुन कुन पार्टीले बाँड्यो?
त कति हजार बाँट्यो होला त्यो मोटरसाइकलमा थाहै
यो आजपाले मात्र बाँडेको छ कि अरू अरू पार्टीले पनि बाँडेको छ?
न। यो त आज बाँटेछ, अरू अरूले हिजो पनि थियो, अस्ति पनि थियो, अरू अरूले बाँटेछ, कङ्ग्रेस पनि बाँटेछ, बाँट्यो,
अरू अरू पार्टीले पनि बाँडेको छ? कङ्ग्रेसले पनि बाँड्यो, एमाले
एमाले पनि बाँट्यो।
पनि बाँड्यो, अरू तारावालाले
हजुर, अरू त्यही तारावालाले बाँटेछ, बाँट्यो,
पनि बाँड्यो, रासोपा
उनीहरू बाँटेको छैन अहिले।
देखाएको छैन यहाँ बाँडेको। भनेको एमाले, कङ्ग्रेस र ताराले चाहिँ बाँड्यो, अनि आजपाले पनि बाँडिरहेछ अहिले।
हजुर हजुर,
यो चाहिँ एकदम न्युट्रल आवाज लिइरहेको छौँ दर्शकबिन। हामी उहाँहरू कुनै सम्बन्धित पार्टीको पनि होइन, यतातिर आफ्नो व्यापार व्यवसाय गरिराख्नु भएको छ, कुनै मतलब पनि छैन। उहाँले हेरिराख्नु भएको छ, त्यो दृश्यलाई हामीलाई साझा मात्र गर्नुभएको, एउटा प्रत्यक्षदर्शी भनौँ। त्यस अर्थमा चाहिँ चस्मदित गवाह जसलाई भन्छ, त्यो चाहिँ उहाँहरूले भनेको अनुसार त हामीले फेरि मान्नुपर्ने हुन्छ। कस्तो छ यसपटकको इलेक्सन?
अब कस्तो छ, अब खोइ अब कस्तो छ, अब त्यो जनताको मतमा छ। अब उसले भन्छ म जितिरहेको छु, उसले भन्छ म जितिरहेको छु। अब थाहा हुन्छ अब गिन्ने बेलामा।
अनि ठ्याक्कै यो पेट्रोल पम्प अगाडि छ होइन, यहाँ दाइले भनेअनुसार त सबै पार्टीले बाँडिरहेको छ, के देख्नुभयो?
हो, अब सबै त मैले त हेरेको छैन सबै, तर अरू अरू त्यही हो उहाँले दाइले भन्नु त्यति।
सबै पार्टीले बाँड्यो? कतिवटा हेर्नुभयो? कुन कुन पार्टीले बाँड्यो तपाईँले देख्दा?
अब सबैले बाँट्यो, खालि मात्रै यो गाँसीले पनि बाँट्यो, घन्टीले पनि बाँट्यो, मोबाइलले पनि बाँट्यो, ताराले पनि बाँट्यो, सुरले पनि बाँट्यो,
बाँड्यो, बाँड्यो, घन्टीले पनि बाँड्यो?
घन्टी बाँट्यो, घन्टी बाँटेको छैन।
घन्टीले पनि बाँट्यो।
तपाईँले देख्नु भएन, तपाईँले देख्नुभयो?
उहाँ बस्नुहुन्छ।
हो,
जस उहाँले देख्दाखेरि बाँड्नुभयो होला, तपाईँले देख्दाखेरि बाँडेन
बाँट्नु
हजुर, बाँटेको छैन।
भनेको जे होस् यसमा गाछी भनेको र कङ्ग्रेस होइन, कङ्ग्रेस, एमाले, माओवादी, तारा होइन, अनि आजपा सबले बाँड्यो।
तारा सबैले बाँट्यो, तर त्यो छाताको मैले हामी पनि हेरेको छैन।
छाताको, छाता भनेको जसपा होइन, जसपा नेपाल,
कुन हो
त्यो बाँटेको छैन, त्यो पनि बाँटेको
उसलाई कोही अब छ कि छैन, तर उसलाई हेरेको छैन हामी।
जसपाको यता छैन होला पनि।
त्यही हो।
यहाँ त एकदम भिडभाड हुँदो रहेछ होइन,
भिडै छ, सबै तेल लिने हो, अब रिलेको कुद्ने हो, अब भोट कहाँ दिन्छ केही थाहा छैन।
र्यालीमा कुद्ने थाहा छैन। भनेको यो चाहिँ एउटा जनरल प्रोसेस रहेछ, यो चाहिँ एउटा जनरल प्रोसेस हो, यो कुनै खासै यहाँ चाहिँ जटिल या त फेरि यसलाई चाहिँ कम्प्लेक्स लिइराख्नुपर्ने अवस्था छैन यहाँ तराईमा चाहिँ है, किनकि यो चाहिँ सामान्य जस्तो भइसक्यो क्या यहाँ तराईमा अब, किनकि पेट्रोल र चाहिँ नि डिजल नराखिकन नहिँड्ने नै भइसक्यो यहाँ। उहाँले भनिहाल्नु भने यहाँ हरेक पार्टी अछुतो छैन, कङ्ग्रेस, एमाले, माओवादी, आजपा, इभन रासोपाको उहाँले नाम दिइराख्नु भएको छ। त्यसर्थमा यहाँ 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 यो अलग अलग किसिमको यो ठाउँ हो कि यहाँ तराईमा मधेसमा फरक फरक दृश्यहरू देखिन्छ।
हजुर।
दाईहरू हुनुहुन्छ, दाई के छ माहौल यहाँ?
ठिक छ भाइ, अहिलेको माहौल अब ठिकै छ भन्नु पर्यो।
थोरै अलिकति यता आउनु।
जम्मै पार्टीको कम्पिटिसन छ आफ्नो आफ्नो पार्टीको ठाउँमा।
ठिकै छ।
अब शङ्का लाग्छ अलिकति घन्टीको र कङ्ग्रेसको चाहिँ अलिकति कम्पिटिसन जस्तै चाहिँ देखिन्छ।
कम्पिटिसन छ।
अब बाहिरबाट चाहिँ हेर्दाखेरि होइन, भित्र अब भोलि हाल्दै जाँदाखेरि के हुन्छ त्यो भन्न सकिँदैन।
के हुन्छ?
अब पार्टी त गम्भीरै हो यिनीहरू पनि। अब यो घन्टीको चाहिँ अहिले नयाँ भएर गर्छ कि भन्ने आश्वासन छ जनतामा अलिकति। अब गरिराखेको छैन, देखेको छैन, अब गर्ला भन्ने अलिकति मनसायमा चाहिँ बुझिन्छ। अब यहाँ अब रौतहट जिल्लामा चाहिँ गर्ने खालको मान्छे अब यो पार्टीको देखाएको छैन हामीले चाहिँ होइन। अब बालेन सालेन, अब बालेनले बनायो काठमाडौँ, त्यसको नाताले गर्दाखेरि अलिकति हुन्छ कि भन्ने आशा छ।
आश। अब यहाँ अब यो आशको कुरा गरिदिइरहँदाखेरि यहाँ त देखिरहेका छौँ पेट्रोल धमाधम भर्दैछन् मान्छे। यो के हो आजपा भन्ने पार्टीको होइन, प्रभु शाह नेतृत्व पार्टी होइन त यो।
यो हजुर हजुर,
अनि यो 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 के हो खासमा कुरो?
यो ऋषि धमलाको पार्टी हो।
ऋषि धमला यो क्षेत्रबाट
अब यो क्षेत्रबाट अब पेट्रोल सेट्रोल चाहिँ नबाँडेको त अब जुलुसमा हिँड्न पनि अप्ठ्यारै छ।
गाह्रो
घरको खर्च गरेर मान्छेले हिँड्दैन।
हिँड्दैन
अब खाना पेट्रोल खर्च होला अलिअलि, त्यति नभए त मान्छेहरू हिँड्दैनन् नै होइन। अब जम्मै पार्टीले अलिअलि मद्दत गरे होला जनतालाई भन्ठाने छ।
गरेछ। तपाईँले चाहिँ कुन कुन पार्टी देख्नुभयो?
मैले चाहिँ अब म मान्छे नेपाली काङ्ग्रेसको मान्छे हो। अब यही पार्टीदेखि आफ्नै पार्टी पनि देखेको छु।
कङ्ग्रेस पनि देख्नुभयो बाँडेको।
देखेँ, बाँडेको छ,
ल, उहाँ कङ्ग्रेसको मान्छे हुनुहुन्छ, कङ्ग्रेसको कार्यकर्ता, कङ्ग्रेसको समर्थक, तर कङ्ग्रेसले पनि बाँडेको उहाँले आफ्नै आँखाले देखेको र त्यसलाई भनिराख्नु भएको छ।
समर्थक हो,
यो खालको अवस्था छ दर्शकबिन। यो एउटा ज्वलन्त उदाहरण हामीले तपाईँलाई प्रत्यक्ष हामी आफै आएर देख्यौँ, नभए चाहिँ अब किनकि यत्रो बुजुर्ग मान्छेहरूले झुटो बोल्नुहुन्न, जहाँसम्म लागिरहेको छ उहाँ कार्यकर्तै हो कङ्ग्रेस।
झुटो बोलेको छैन।
र अझ यो उहाँको जुन अहिले पहिरन देखिरहेका छौँ, सम्भवतः कोही तलमाथि भएर लाउनु भएको छ होइन, बुवा के को
हो, हजुर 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 हजुर, आमा बित्नु भएको छ,
ए आमा बित्नु भएको, यस्तो मान्छेलाई त झन् झुटो बोल्ने कुरै भएन होइन त।
हुँदैन।
है अब यो
केलाई झुट
अवस्थामा चाहिँ नि के हो त, अब यो देश कता जान्छ?
यो देश भन्न सकिँदैन अहिलेसम्म।
तपाईँ आफ्नै पार्टीको पनि विरोध गरिराख्नु भएको छ, कङ्ग्रेसले नै बाँडेको भन्दै हुनुहुन्छ।
हो हजुर हजुर, होइन बाँड्ने ठाउँमा त अब आवश्यक चाहिँ नि पऱ्यो भने बाँड्नु पऱ्यो नि।
आवश्यक पऱ्यो भने बाँड्ने।
अब त्यत्तिकै त नेताको पनि आउँदैन पैसा होइन।
बिना अब यो अब पेट्रोल नभएपछि कसै अब हामी अब यो साइकलमा हावा छैन भने कसरी हामी जाने
एउटा हुन्छ कि भन्ने आशा।
ओ
त? हो त त्यही हो।
भनेको यहाँको मेन्टालिटी नै त्यही छ, काम गर्न हामी तयार छौँ, यो रेलीमा हिँड्न तयार छौँ, तर पेट्रोल चाहिँ राखिदिनु पऱ्यो भन्ने छ।
हजुर।
यो त खै नेपालभरि नै हो, अलि मधेसमा बढी देखिन्छ होला होइन?
सबै
मधेसको लागिलाई चाहिँ पहाडको भन्दा अलिकति
खुलेआम छ यहाँ चाहिँ, खुलेआम छ, त्यहाँ चाहिँ अलि लुकाएर होइन,
लुकाएर।
अलि लुकाएर
हजुर हजुर हजुर।
पहाडतिर अलिकति, काठमाडौँमै पनि छ होइन, छन त।
हामीहरूको यहाँ अब यहाँ मधेसमा चाहिँ नि बोर्डर चाहिँ नजिक पर्छ।
लुकाइ भएर। हजुर हजुर।
अब पेट्रोल पम्पलाई पनि अलिकति भाडा सस्तो पर्छ पहाडको भन्दा अलिकति। यहाँ सस्तो पनि पाइन्छ कि पेट्रोल अलिअलि।
जस भटाभट होइन, त्यो सस्तो पेट्रोल महँगो पेट्रोलको कुरै भएन, यहाँ जनता चाहिँ कति भर्न आइरहेछन् भन्ने कुरा हो।
जान पनि अब जान पनि
होइन,
समर्थकहरू तैँले कङ्ग्रेस देख्नुभयो होइन?
पहाडमा के के हुन्छ
कङ्ग्रेसले भरेको आफ्नै आँखाले देख्नुभयो?
देखेँ देखेँ देखेँ,
माओवादी देख्नुभयो कि नै? तारा
माओवादीको मैले देखिनँ, म हिँड्दै हिँड्दिनँ त्यो पार्टीमा।
आफ्नो आँखाले देख्नु भएन, उहाँ दाइले देख्नुभयो। ल ठिक छ, तपाईँले पनि भर्नुभयो र कङ्ग्रेसमा पेट्रोल?
भरेँ आज चाहिँ,
तपाईँले आफै पनि भर्नुभयो, आजै भर्नुभयो?
आजै भरेको,
ल हेर्नुहोस्, कङ्ग्रेसको सदस्य, कङ्ग्रेसको उहाँ प्रतिनिधि हुनुहुन्छ। कङ्ग्रेसले पनि यहाँ यति बेला पेट्रोल बाँडेको र उहाँले आफै साक्षी हुनुहुन्छ भरेको है, पेट्रोल राख्नु भएको छ उहाँ आफ्नै गाडीमा, बाइकमा होइन?
भरेको हो, बाइकमा हो।
अनि गाडी हुनेको चाहिँ के डिजल पनि भरिदिन्छ?
डिजेल खोइ त्यो चाहिँ थाहा भएन हजुर, त्यो चाहिँ थाहा भएन सर होइन।
जस तपाईँले आफूले पेट्रोल राख्नुभयो
आफ्नै पार्टीले दियो हाल भनेर मैले चाहिँ भने पेट्रोल छैन सर, अब के गर्ने भनेर जान पम्पमा गएर हाल भनेर।
पम्पमा गएर कति कति हालिदिन्छ?
2 लिटर 2 लिटर 2 लिटर हजुर।
2 लिटर, कसैको 2 लिटर, कसैको 5 लिटर, के के हो? यहाँ 5 लिटर पनि सुन्यो हामीले,
पानी त यही छैन पानी त,
5 लिटर त दिँदैन होइन, दिएको छैन होला, पार्टी अनुसार कार्यकर्ता अनुसार होला।
त्यो पार्टी अनुसार होला, ए कार्यकर्ता अनुसार।
हजुर हजुर,
कोही ठुलो कार्यकर्तालाई 5 लिटर, अलि सानो सानो कार्यकर्तालाई 2 लिटर।
2 लिटर यस्तै होला।
गजब छ, स्किम छ नि त। ठुलो कार्यकर्ता 5 लिटर, त्योभन्दा अझ ठुलो खास कोर टिममा कोही कार्यकर्ता छ भने अझ त्यहाँ डिजल पेट्रोल खाना मासु के के होला।
छ
अलिक तलकोलाई 5-10 लिटर, त्योभन्दा तलकोलाई 5 लिटर, त्योभन्दा तलकोलाई 2 लिटर, त्योभन्दा तलकोलाई अब यसो झन्डा उचालेर जिन्दाबाद जिन्दाबाद भनेकोलाई 1-2 लिटर होला, त्यो पनि अलिअलि।
होला। हामीहरूलाई चाहिँ अब माग्ने पैसा छैन सर, छैन छैन।
अनि यस्तो छैन,
पैसा कहाँ हामीहरू त
पेट्रोल चाहिँ हो
पैसा लिएर हामीहरू चाहिँ भोट बेच्दै बेच्दैनौँ कि,
त्यो तलतिर हो, त्यस्तो हुन्छ, तलतिर हुन्छ हजुर।
भोलिको लागि चाहियो नि
तलतिर हुन्छ, पैसा पनि दिन्छ।
अलिअलि त्यो लिएर हाल्छ बुढो बुढो पकाले मैले।
कति भोट? ए कति भोटको कति?
ए कति लिन्छ, 200-400 500 लिन्छ, अनि यो खानालाई भइहाल्यो। ल
माछा मासु खानालाई, माछा मासु रक्सी सक्सी खानालाई मधेसतिर चलनै छ क्या त्यो पहिल्यैदेखिको। खुवाएन भने तपाईँको जुन जुन पार्टीले चाहिँ नि खुवायो नि, जुन पार्टीले दियो उसैलाई दिन्छ, देशको चाहिँ नि उनीहरूलाई मतलब छैन कि।
काम हुँदैन। अनि तपाईँले रासोपाले चाहिँ पेट्रोल बाँडेको देख्नुभयो कि नै?
मैले देखिनँ सर, देखिनँ देखिनँ, झुटा कुरो गर्न मिल्दैन।
देख्नु भएन। एमाले
एमाले चाहिँ बाँडेको रे भनेर चाहिँ सुनेको थिएँ, साथीहरूले भनेको, मैले चाहिँ देखिनँ।
सुन्नुभयो, साथीहरूले भने।
होइन, हामी चारवटा देखेको, चारवटालाई
अब आफ्नै पार्टीले चाहिँ मलाई चाहिँ दियो 2 लिटर।
यो छातालाई मैले हेरेन हजुर।
छातालाई देख्नु भयो। अब यस्तो छ यहाँ हेर्नुहोस् है दर्शकबिन, मैले
छातालाई अब यता त हाम्रो यो चार पार्टीको त बढी छ, त्यो लहर पर्छ हो।
हो कम्पिटिसन जसको छ उसैले बाँडिरहेको छ होइन,
अब त्यसैले
हजुर हजुर हो,
हजुर
कम्पिटिसन नभएकोलाई त मतलबै भएन।
त्यही त।
बाँडिँदैन, आशा त हो नि, जम्मैले जे काम गरेन एउटा हुन्छ कि भन्ने आशाले चाहिँ गर्ने हो सर होइन।
अब यता पनि अझ पनि मोबाइल पनि छ हजुर, पाँचवटा भइसक्यो आज।
हो आज मोबाइलले बाँडिरहेको छ। बिहान बिहान कङ्ग्रेसले बाँडिसक्यो, उहाँले लिइसक्नुभयो होइन, 2 लिटर लिनुभयो।
हजुर हजुर, 2 लिटर सर।
अलिक तलको कार्यकर्ता पर्नुभयो क्या हो?
होइन, म अब भोटर जस्तो मान्छे हो कि एउटा।
ए भोटरहरूलाई 2 लिटर हो, कार्यकर्तालाई 5 लिटर लाग्छ समय।
हजुर हजुर।
ठिक छ ठिक छ। दाइ के छ?
त्यही हो, सेम त्यही हो, त्यही हुन्छ, त्यही हो।
त्यही हो कुराकानी। तपाईँ त यहीँ हुनुहुन्छ नि त, त्यही भएर।
होइन, म हुँदैन, बुवा बस्नुहुन्छ, म आज बजार गर्न आएको, त्यही भएर
ए बुवा बस्नुहुन्छ? ए जस कुराकानी यस्तै यस्तै छ होइन त।
यस्तै हुन्छ।
ठिक छ, यो दृश्य तपाईँलाई हामीले देखाइ नै रहेका छौँ, कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। जे होस् रौतहट मात्र होइन, मधेसभरि नै यति बेला होली लागिरहेको छ। आज पहाडको होली, भोलि तराईको होली, र यो होलीको चाहिँ नि रौनक हामीले जुन देखिरहेका छौँ त्योभन्दा बढी चाहिँ नि पक्कै पनि चुनावको सरगर्मी बढी छ। र केन्द्रीय राजधानी काठमाडौँदेखि लिएर यति बेला 165वटै निर्वाचन क्षेत्र र खास गरेर मधेसको 32वटा सिट, यसमा चाहिँ नि चुनावी सरगर्मी अत्याधिक धेरै चुलिएको देख्न सकिन्छ। मधेस त्यसै पनि राजनीतिको इपिसेन्टर रहँदै आएको छ। मधेसका नेताहरू त्यसै पनि चर्चाको पात्रहरू बन्दै आइरहेका छन्। पछिल्लो समय हामीले गणतन्त्रकै कुरा गर्ने हो भने या त फेरि चाहिँ 64देखि नै हामीले कुरा गर्ने हो भने पनि 64देखि लिएर यहाँसम्म 82सम्म आउँदै गर्दाखेरि मधेसका आन्दोलनहरूले निकै चर्चा पाएको अनुभव छ, त्यो हामीले देखेका छौँ। र सँगसँगै मधेसी दलहरू, मधेसी नेताहरू पटक पटक विवादहरूमा अल्झिएका बल्झिएका हामीबिच विविधता छ। त्यसर्थमा चाहिँ यो खालको अवस्था देखिनु कुनै नौलो कुरो होइन।
यो सामान्य सामान्य जस्तै छ मधेसमा। दाईहरूले भनिहाल्नुभयो, बुजुर्ग हुनुहुन्छ, हाम्रो बुबा समान चाहिँ बुजुर्ग तिनजना व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। एकजना दाई युवा हाम्रो अङ्कल सर व्यक्तिसँग पनि हामीले संवाद गऱ्यौँ। संक्षिप्तमा उहाँले एक लाइन भन्नुभयो। त समग्रमा अवस्था के छ मधेसको भने यस्तै छ। यहाँ एउटा पार्टी होइन, यहाँ कुनै आम जनता पार्टीको कुरो होइन, यहाँ कुनै नेपाली कङ्ग्रेसको कुरा होइन, यहाँ कुनै एक नेकपा एमालेको कुरा होइन, यहाँ कुनै चाहिँ नि तारा जुन अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएको छ त्यसको कुरो होइन, जसपा नेपालको कुरो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी या त फेरि हर्क साम्पाङको श्रम संस्कृति पार्टी या त फेरि कुलमान घिसिङको उज्यालो पार्टी नेपालको मात्र कुरो होइन। यहाँ कुरो हो सुशासनको, यहाँ कुरो हो यति बेलाको अनियमितताको, यहाँ कुरो हो यति बेलाको खुलेआम भ्रष्टाचारको, यति बेला कुरा हो यहाँ यति बेला देशलाई निकास दिने। र यो देशलाई निकास कसरी दिइन्छ तपाईँलाई हामीले भनिराख्नु पर्दैन होला। तर यहाँ जुन किसिमको दृश्यहरू देखिन्छ, जस्तो खालको अवस्था देखिन्छ, यो देशले निकास पाउन अझ धेरै टाइम लाग्छ जस्तो जस्तो देखिएको छ। यसपटकको निर्वाचनमा पनि यस्तो खालको दृश्य देखिनुले पक्कै पनि हामी चिन्तित छौँ र हामी मात्र चिन्तित छैनौँ, देश चिन्तामा डुब्नुपर्ने अवस्था छ। किनकि जेनजी आन्दोलन जुन किसिमको शहादत प्राप्त गरेका थिए, 76 जना जेनजीहरूले आफ्नो रगतको बलिदानी दिइसके पश्चात यो आकस्मिक निर्वाचन हुँदैछ र यो आकस्मिक निर्वाचनमा जसरी चाहिँ हामी तपाईँले आफैले आफैलाई ठगिरहेका छौँ, यो साँच्चै नै गलत प्रवृत्ति हो। यो कसैले पनि गरोस् गलत प्रवृत्ति हो। चाहे रवि लामिछानेले जसरी भने, चितवनबाट जसरी भने, काठमाडौँबाट जसरी भने या अन्यत्र ठाउँबाट भने, तपाईँले अरू कसैले बाँड्छ भने खाइदिनुहोस्, त्यो पनि गलत हो। कसैले बाँड्छ भन्दा खाने होइन, कसैले दिन्छ भने लिने होइन, यो एकदमै गलत हो। र सायद युवाहरू त्यसरी इन्सपायर्ड पनि भयो कि त्यो पनि फेरि उहाँलाई प्रश्न उठ्न सक्छ है। हामी भन्न चाहन्छौँ रविजीलाई पनि, आज मधेसमा देखिएको छ खुलेआम मोटरसाइकल र्याली, एकदमै कसैले सिना खोलेर, कसैले झन्डा फहराएर, कसैले झन्डा लुकाएर, कसैले चाहिँ नि अनेक बहानामा यो पेट्रोल लिने, डिजल लिने, पैसा लिने, मासु भात खाने, यो एकदम टोटली गलत हो। र उनीहरूले बडो सौखको साथ भनिरहेका छन्, हामीले गरेको श्रम, हामीले गरेको मेहनत, हामीले गरेको टाइम कन्ज्युम्सनको रेट हो यो। र गाडी त्यसै चल्दैन, मोटरसाइकल त्यस्तो चल्दैन, इन्जिन चल्नको लागि तेल चाहिन्छ। त्यो तर्क छ उनीहरूको, खुलेआम भनिरहेका छन्। यो बडो अचम्मको कुरा। मैले फेरि पनि भन्न चाहेँ, यहाँ हामीले चस्मदिद गवाह अनुसार, हामीले क्यामेरामा कैद गरेको व्यक्तिहरूको अनुसार स्ट्रेट फरवर्ड कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले पनि यहाँ पेट्रोल बाँड्यो आज। त्यसै गरी चाहिँ तारा एकीकृत नेपाली कम्युनिस्ट पार्टीले पनि बाँड्यो, त्यसै गरी चाहिँ नेकपा एमाले पनि बाँड्यो, केही छिटफुट व्यक्तिले भनेअनुसार रासोपाले पनि बाँडेको छ भन्ने कुरा आएको छ। अर्थात् नयाँ पार्टी पनि अछुतो रहन सकेको छैन भन्ने कुरा आइरहेको छ। यद्यपि हामी थप यसको अनुसन्धान गर्छौँ, थप पात्रहरूलाई सोध्छौँ, अरू पनि केही गवाहहरू हामीले देख्छौँ कि भेट्छौँ कि भन्ने कुराहरू छ। यहाँ एकजना दाई हुनुहुन्छ, सज्जन देखिनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ। के छ काम विशेषले?
हजुर हजुर, अलिकति मार्केट यसो आज लास्ट आज।
मार्केट आज सोमबार हो, ए चप्रू बजार होइन?
हजुर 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 हजुर,
के छ यो चुनाव कस्तो लागेको छ?
चुनाव ठिकै छ, राम्रै छ भन्नु पऱ्यो। अब
होली बढी लागेको छ कि चुनाव बढी लागेको छ?
दुइटै बराबरी नै छ।
दुइटै बराबर।
हजुर, अब होली मनाउने होली मनाएका छन्, चुनाव मनाउने चुनाव मनाउँछ।
अनि तपाईँ यतापट्टिको लाइनमा किन उतापट्टिको लाइनमा जानु भएन?
होइन होइन होइन, म उतापट्टिको लाइनमा, म कतै पनि लाइनमा तेल हालेर हिँड्ने ओर्ने त्यस्तो खालको मान्छे भइनँ।
यहाँ त हजारौँ मोटरसाइकल लागेको छ नि त।
अब होला होला, लागे होला, लागेछ, देखिन्छ, देखिया छ।
त्यही जस्तो कि हामीले सोध्न खोजेको, तपाईँ हिँड्दै गर्दा यसरी हिँड्नुहुन्छ होला ऱ्यान्डमली होइन?
हजुर हजुर
अब आज त हामीले यहाँ कराप झाप पारिहाल्यौँ, आफ्नो रङ्गे हात समातेका छौँ होइन?
हजुर हजुर
अब त्यो त हामीले क्यामेरामा कैद गरेपछि देखाउनै पऱ्यो।
हजुर।
अर्को कुरो, तपाईँले आफ्नो आँखाले देखेअनुसार कुन कुन पार्टीले बाँडेको देख्नुभयो?
होइन, अहिले त मैले त्यहाँ मोबाइलको चिन्ह मात्रै देखिरहेको छु है।
यहाँ त देखियो, अन्यत्र तपाईँले देख्दा
म भर्खर घरबाट निस्केको, मैले अन्त त्यो अरू न
आज मात्र होइन, अरू तपाईँले चुनावी क्याम्पेनभरि सबैले बाँडे, कुनै पनि चोखो छैन।
सबैले बाँडेको, सबैले बाँडेको, त्यो कुनै पनि चोखो छैन अहिले नेपालमा, नयाँ पुरानो सबैले बाँडेको देखाएको छु मैले।
तपाईँले आफ्नो आँखाले देखेको चाहिँ कसले बाँड्यो? सबैले बाँडेको देख्नुभयो?
हजुर हजुर, सबै पार्टीले बाँडेको देखाएको छु मैले। काङ्ग्रेस, माओवादी, एमाले, रासपा सबैले सबैले बाँडिरहेको छ।
राष्ट्रपाले बाँड्यो, नयाँ पार्टी,
हजुर हजुर, सबैले नबाँड्ने त कोही पनि चोखो छैन अहिले।
त्यो अवस्था छ है।
हजुर हजुर, यो सुध्रिएन, सुध्रिएन,
अनि यो देशले कसरी निकास पाउँछ दाइ भन्नु न?
यो सुध्रिएन, अब यो सुध्रिँदैन भाइ, यो सुध्रिँदैन। यो अब कुनै एउटा एकतन्त्री शासन आयो भने मात्रै सुध्रिन्छ, नत्र सुध्रिँदैन। मेरो भनाइ त्यही।
त्यो छ है।
यो अब यो सबैजना मिलेर यो सबैको उस्तै छ, कोही कमी छैन नि यहाँ, होइन? त्यही भएर देशमा हाम्रो नेपालको लागि चाहिँ एकतन्त्री शासन पनि ठिक हो कि जस्तो लागिरहेको छ क्या मलाई चाहिँ।
के हुन्छ त अब?
अब भन्न त अब के हुनु, अब चुनावमा जान्छन्, जुत्छन्, लड्छन्, अब सब भनौँ बहुमत कसैको आउँदैन, मिलिजुली खान्छन् कि अब फेरि बाँडेरै खाने हो, बाँडेरै खाने हो, सबै नयाँ पुरानो सबैले बाँड्ने हो।
त्यति हो।
यो हाम्रो यो जनता जुदाएको मात्रै हो है, उनीहरू माथि बसेर बाँड्ने हो, तँ कुन मन्त्री खाने, तँ कुन मन्त्री खाने, अहिले कुरो भइसक्यो होला सायद नयाँ पुरानोको हो कि भन्नु न। हाम्रो यहाँ जनता त तँ र म गरेर यहाँ जुधेका छौँ होइन, उनीहरूकोमा माथि माथि कुरो भइसक्यो।
कसले कुन सिट लिने भन्ने कुरा होइन त?
रक्षा मन्त्री कसले, गृहमन्त्री कसले, त्यो।
प्रधानमन्त्रीको त लहरै आइसक्यो नि होइन? यता दाइलाई पनि छोटो सोधौँ, दाइ के छ यहाँ माहौल आज?
मेरो नाम चाहिँ उद्धव अधिकारी हो। मेरो पेसाले अधिकारी मोटर पार्ट्स। अब यहाँको मात्रै होइन, सबै नेपालकै चाहिँ अहिले चहल पहल छ। हिजोको समयमा भदौ 23 र 24 गतेको द्वन्द्वले गर्दा यो चुनाव यहाँ गर्नु परेको हो, नत्र भने 84को चुनाव, 84मा हुनुपर्ने चुनाव 82मा किन आयो भन्दा अब अहिलेको भ्रष्टाचारी तपाईँको पुराना दलहरूले गरेको र अहिले जेनजी युवाहरूको मन मुटुदेखि नै चाहिँ सहन नसकेर आन्दोलन गरेर सरकार ढालेर अर्को चुनावको घोषणा गर्नुभयो सुशीला कार्कीले।
हो।
यो अब ठिक छ, राम्रो कुरा हो अब अहिलेको चुनावमा। र अहिले तपाईँको सबै क्रेजहरू छ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापले नै जित्ने हो।
यहाँ
तर अरूले के गरे बाँडे बाँडेन मलाई थाहा छैन, तर हाम्रो घन्टी छापले अहिलेसम्म बाँडेको रेकर्ड कहीँ देखायो भने म त्यसमा भोग्न तयार छु। म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको मान्छे हो। म त्यहाँ काम थियो र म यहाँ अहिले भर्खर आएँ।
ए तपाईँ
म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापको म पार्टी सदस्य पनि हो र अनि हाम्रो पार्टीले बाँडेको छैन।
तपाईँको पार्टीले बाँडे होइन? खै एक दुईजना त भन्नुभयो बाँडे भन्ने कुरा।
ल बाँडेको छ भने ल त्यहाँ भन्नु पऱ्यो, त्यसपछि अनि त्यसपछि कुरा हुन्छ। म त्यो कुरा गएर म अहिले पार्टी कार्यालयबाट भर्खर आउँदैछु।
काङ्ग्रेसको कार्यकर्ताले स्वीकारे मैले राखेँ भनेर, तर रासोपाले पनि
अब काङ्ग्रेसले काङ्ग्रेसले राख्यो, तेल हाल्यो, हिँड्यो, अहिले मोबाइल छापले हाल्यो, ताराले हाल्यो, हालेन त्यो मलाई त्यो यसले हाल्यो उसले हाल्यो म भन्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले म पनि मेरो आफ्नै अहिले भर्खर 1000को तेल मेरो व्यक्तिगत तेल हालेर म उहाँ जान लागेको छु उहाँ दक्षिणतिर अहिले।
मोबाइलको त हामीले आफै देख्यौँ नि।
अनि त्यस्तो छ अहिले माहौल, 2-1 बहुमतको सरकार आउने सम्भावना छ, एकदम ढुक्क छु म,
छैन होइन? ओके, तपाईँहरूको सम्भावना छ।
सम्भव पुरै ढुक्क छु हामी।
मधेसमा जित्दैन भन्छ
मधेसमा जित्दैन होइन, लगभग अहिले लेखेर राख्नु होला यो लोकतान्त्रिक के लोकतन्त्र टाइम्सले कम्तीमा तपाईँको 20 सिट प्रत्यक्षमा जित्छ ल।
लोकतन्त्र टाइम्स यहाँ 32वटामा
यहाँ मधेस प्रदेश 32वटामा 20वटा सिट मधेस प्रदेशले जित्छ।
होइन? के खाएर आउँछ हौ यस्तो जोस रासोपालाई?
हेर्नु न आउँछ कि आउँदैन, पुरै राजसभा हो, सबै राजसभा हो।
32 सिटमा 20 सिट आउँछ।
20 सिट एकदम 100% 20 सिट आउँछ ल।
यहाँ मधेसी दलहरू चाहिँ के अनि हेरे हेरे।
मधेसी दल सकिहाल्यो नि। अब मधेसी दलले पनि, दलको युवाहरूले पनि चाहना छ, अहिले परिवर्तनको चाहना छ। अब एकचोटि हिजो पनि अस्ति रवि लामिछानेले के भन्नुभएको छ भने तपाईँको एकचोटि 5 वर्षको लागि, एकचोटि कम्तीमा 5 वर्ष हामीलाई बहुमत सरकार गर्न दिनुहोस्, त्यसपछि भएन गर्न सकेन भने त्यही घन्टीले मेरो टाउकोमा हान्नुहोस् भनेर हाम्रो सभापतिले पनि भन्नुभएको छ। त्यसै गरी बालेन्द्र शाहले पनि त्यस्तै अनुसारको कुराहरू गरिरहनु भएको छ। त्यही हुनाले झापा 5मा पनि बालेन्द्र शाहले जित्ने हो, त्यही रविले त जितिहाल्छ, चितवनमा त लाल किल्लै हो, तिनटै जिल्ला हो। यस्तो छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको।
हस् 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 हस्। यता दाइलाई सोधौँ,
ल हस् त, धन्यवाद।
के छ दाइ माहौल यहाँ?
ठिक छ, ठिक छ।
ठिक छ?
हजुर।
अनि होली कतिको लागेको छ?
होली खासै अलिअलि चुनावै बढी लागिरहेछ, होली चाहिँ अलिक कम लागिरहेछ।
ठिकै। चुनावको रौनकले होली डामाडोल भयो नि त।
डामाडोल छ। हजुर।
कसले जित्दैछ यहाँ?
यहाँ त घन्टीले जित्छ, राजसभाले जित्छ, किनभने अरू सबै पार्टीहरूदेखि वाक्क भइसकेका छन् सबैजना, त्यो कारणले घन्टीले जित्छ।
अनि जस्तो कि अब यहाँ पेट्रोल पनि बाँडिरहेछन् होइन खुलेआम, के हो कुरो?
पेट्रोल बाँडिरहेछ, खै हामीले त हालेको छैन, सबैले पेट्रोल बाँडिरहेछ।
कुन कुन पार्टीले बाँडिरहेको?
अघि मोबाइल छापले बाँडिरहेको थियो, त्यसपछि काङ्ग्रेसले,
काङ्ग्रेसले नै बाँड्यो
खै त्यहाँ काङ्ग्रेसलाई भनेर बाँडिरहेको थियो।
बिहान?
अरू कसले बाँडिरहेछ, हामीले चाहिँ त्यति हालिरहेको छैन, तेल सेल हालेको छैन, आफ्नै पैसाले हिँडिरहेको छौँ। यहाँ चाहिँ
कसले त एक दुईजनाले त यसो राजसभाले नै बाँडेको छ कि भन्ने भनिरहेको थियो।
छैन छैन, राजसभाले बाँडेको छैन। म त त्यो यहाँ घुमिरहेको छु, देखेको छैन मैले चाहिँ। अब भित्रभित्र बाँडे भए हामीलाई थाहा छैन होइन, देखाएको छैन बाँडे।
यहाँको माहौल अब काङ्ग्रेस एमाले जुनसुकै पार्टीमा हिँडे पनि राजसभामै भोट दिन्छन् कि, त्यस्तो भइरहेछ।
अनि यो तपाईँहरूको सभापतिले नि जस्तै कि भन्नुभएको थियो खाइदेऊ ल्याइदेऊ भनेर जुन भन्नुभएको थियो नि, त्यसको जिम्मेवारी तपाईँहरूले लिने कि नलिने?
अब मैले त के भन्नु छ र, म त भर्खर भर्खर नयाँ हो होइन, म यो पार्टी ऊ पार्टी भन्ने भन्दिनँ। मेरो चाहिँ समर्थन त्यसमा भएको हुनाले राजसभाले अब सबै पार्टीदेखि सबैजना वाक्क भइसके होइन। अब एकचोटि नयाँ पार्टीलाई दिउँ भोट भन्ने सबैको चाहना हो, केही हुन्छ कि भन्ने। अब हुन त अब यत्रो वर्षसम्म जो आए पनि त्यस्तै भइरहेछ होइन। अब एकचोटि नयाँलाई चान्स दिउँ, सबै पढालेखाहरू छन्, अलि विज्ञहरू छन् भन्ने आम जनताहरूको सोच भएको हुनाले
त्यस्तो छ होइन त?
त्यस्तो छ। हजुर।
दर्शक पनि यहाँ हामीले संवाद गरिरहेका छौँ, तपाईँलाई बताइरहेका छौँ। खास गरेर मधेसमा यति बेला फेरि पनि भन्न चाहन्छु, होली होइन, निर्वाचनको रङ्ग बढी मानिसहरूको शरीरमा लागिरहेको देखिन्छ र त्यो निर्वाचनको रङ्ग यति सम्भव छ कि भनिहाले कसैले पेट्रोल, कसैले मासु भात, कसैले डिजल, कसैले चाहिँ नि के, कसैले केमा चाहिँ नि सट्टापट्टा गरिरहेको अवस्था छ। यहाँ कोही चोखो छैन भनेर भनिँदैछ। इभन नयाँ पार्टीहरू पनि त्यति चोखो छैन भन्ने कुरा चाहिँ नि उहाँहरूको ठम्याइ छ। कतिपयको व्यवसायीहरूको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ?
यहाँको चाहिँ मुख्य समस्या भनेको व्यवसायको लागि यदि गर्नुपर्दा चाहिँ बोर्डर बन्द गर्नुपर्छ, तस्करी बन्द हुनु पर्यो एकदमै।
बोर्डर बन्द गर्नु पर्यो।
हामी इन्डियन सामानसँग कम्पिटिसनै गर्न सकिरहेको छैनौँ, यहाँ नेपाली सामान बेच्नै सकिरहेको छैनौँ, सबैलाई इन्डियन चाहियो। त्यो कारणले गर्दा यहाँको व्यवसाय एकदम धराशायी छ। यो चाहिँ तस्करी बन्द हुनु, बोर्डर त होइन, तस्करी बन्द हुनु पर्यो।
मेन समस्या त्यही हो होइन, तस्करी।
तस्करी एकदम भयङ्कर समस्या छ।
जस्तो कि
हामीले माग पनि गरेका छौँ, भोट माग्न आउने जुन मतदाता ऊ हुन्छ, उम्मेदवारहरू हुन्छ, उहाँहरूसँग कुरा पनि गरेका छौँ हामीले यही विषयमा।
एउटा विषय हामीले सोध्न खोजेको हो, जस्तो कि ठ्याक्कै तपाईँ पेट्रोल पम्पकै छेउमा हुनुहुन्छ, यो पेट्रोल पम्पमा बिहानदेखि नै पेट्रोल राख्नेहरूको लाइन छ होइन, कुन कुन पार्टीले पेट्रोल हालेको देख्नुभयो तपाईँले?
सबै छन्, कसको नाम सबै यहीँ छन्, चौकमा पनि पेट्रोल पम्प छ लगभग सबै। अब मेरो त व्यापार व्यवसाय अहिले यो पेट्रोल पम्पले गर्दा अप्ठ्यारोमा छ, दिनभरि यहाँदेखि त्यहाँ लाइन लाग्दिन्छ। अब सबै पार्टीकै छ, पार्टीको छ।
सबै पार्टीको छ। कुन कुन पार्टीको देखियो तपाईँले देखेअनुसार?
अब ठ्याक्कै अब छन्, मोबाइलको पनि छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, ताराको पनि छ, सबैको छ।
राजसभाको के छ?
राजसभाको त यहाँ चाहिँ देखिनँ मैले, यहाँ मेरो पसल अगाडि, यहाँ पसल अगाडि देखाएको छैन।
यहाँ देख्नु भएन। जस तपाईँ त एउटा चस्मादिद गवाह हो नि त होइन, उहाँ हामीले पनि देख्यौँ, हामीले पनि यहाँ देखिरहेका छौँ, ठाउँ ठाउँमा हेरिरहेका छौँ। अरू पनि दुई चारजना मान्छेले भन्नुभयो
यहाँ मेरो यहाँ बजारमा चाहिँ, यहाँ बजारको पसल यहाँ पेट्रोल पम्पमा चाहिँ मेरो यहाँ छेउमा चाहिँ घन्टीको कोही पनि मैले देखाएको छैन, त्यस्तो भिडभाड छैन।
देखेको छैन। एक दुईजनालाई त के घन्टीले पनि बाँड्दैछ भन्दै थिए, के हो?
त्यो चाहिँ होइन, यहाँ अब बाहिरको चाहिँ थाहा छैन, म पसल छोडेर गएको छैन। यहाँ चाहिँ यो बजार पेट्रोल पम्पमा मैले घन्टीको चाहिँ देखेँ छैन।
अरुण आयल निगममा चाहिँ छैन होइन? के छ सर, तपाईँ पनि यहीँको हो?
एकदम ठिक छ, यहीँको हो।
Thank you है दाइ। अनि कस्तो छ यहाँको माहौल?
यहाँको माहौल एकदम राम्रो छ, रमाइलो छ।
राम्रो छ। निर्वाचन बढी लागेको छ कि होली बढी लागेको छ?
उस्तै उस्तै दुइटै हो, उस्तै उस्तै हो।
उस्तै उस्तै छ बढी। अनि यहाँ अहिले पेट्रोल बाँड्नेदेखि लिएर अनेक छ, के छ कुराकानी?
पेट्रोल त अब लिनेले लिइरहेछ, अब बाँड्नेले बाँड्यो भने त अब थाप्नेले थाप्ने।
कुन कुन पार्टीले ठ्याक्कै बाँड्यो, कुन कुन पार्टीले?
अब उहाँले भनेअनुसार यहाँ घन्टीको हामी देखिएनौँ।
तपाईँले चाहिँ कुन कुन देख्नुभयो आफ्नो आँखाले?
म पनि त्यही देखेको छु। यहाँ घन्टीको त यहाँ अरू ठाउँमा होला,
कुन कुन पार्टीले बाँड्यो तपाईँले देखेको चाहिँ कुन कुन पार्टीले बाँडेको चाहिँ कुन कुनले?
यहाँ ताराले पनि बाँड्यो है।
आजै
आज बाँडेन, आज देखिनँ मैले ताराको, हिजो देखेको थियो।
हिजो अरू आजको कसले बाँड्यो?
अनि यो मोबाइलको भर्खर तपाईँ पनि
मोबाइलको त मैले आफै देखिरहेको छु। अनि अरू
तारा पनि कङ्ग्रेसको पनि अस्ति थियो।
कङ्ग्रेसको पनि अस्ति थियो, यहाँ बाँडेकै हो कङ्ग्रेसले पनि।
बाँडेकै हो, बाँडेकै हो, एकदम देखेको हो।
तपाईँले देख्नुभयो आफ्नो आँखाले?
अनि जे होस् एमालेको पनि बाँडेको थियो, अस्ति नै बाँडेको थियो, 3-4 दिन अगाडि भन्यो बाँड्यो, एक देखेको थिएँ।
अनि एमालेको यहाँ जस बाँड्यो देख्नुभयो तपाईँले? तपाईँको पसल ठ्याक्कै छेउमा भएकोले तपाईँले देखेपछि सक्यो कि?
म त मेरो घर अलिक भित्री पऱ्यो, म बजार लिइहिँडेको
ए बजार आउनु ए जस घरबाट देख्नुभयो
देखेँ, अब आइरहन्छ, बजार यही हो, बजार यही हो, अर्को बजार एकदम सकिएन।
गइरहेको। हो हो, जे होस् तपाईँ यहाँको लोकल भएपछि सक्यो नि कुरोकानी होइन?
अनि
ठिक छ, ठिक छ दाइ, thank you so much. अनि तपाईँले के चाहनु भएको छ नयाँ सरकारबाट?
म नयाँ सरकारबाट सबभन्दा प्रथम सुशासन होइन, सबभन्दा प्रथम सुशासन चाहियो होइन। सुशासन भए अरू भन्नै पर्दैन, सुशासन भएपछि सबै नियन्त्रण भइहाल्छ।
मूल चाहिँ त्यो गर्नु पर्यो के।
त्यो चाहिँ हुनु पर्यो होइन।
हजुर।
उहाँहरूले भनेअनुसार जो ठ्याक्कै पेट्रोल पम्पको छेउमै हुनुहुन्छ उहाँहरूले पनि भनेअनुसार यहाँ फरक फरक पार्टीका प्रत्येक पार्टीका नेताहरूले यहाँ पेट्रोल बाँडिरहेका छन्। एउटा पार्टीको मात्र होइन, यहाँ प्रत्येक पार्टी नेपाली कङ्ग्रेस, एमाले, तारा, आम जनता पार्टी आजपा र लगायतले बाँडेको यहाँ भनिएको छ। यो पेट्रोल पम्पको ठ्याक्कै छेउमा भएको हामीले किराना पसलको जो साउजीहरू हुनुहुन्छ, जो यहाँका चाहिँ नि कर्मचारीहरू हुनुहुन्छ, उहाँको कुरा बुझ्दाखेरि यहाँ चाहिँ चारवटा पार्टीले मेजर चाहिँ चारवटा पार्टी जो छ उहाँहरूले पेट्रोल बाँडेको सुन्यो। हामीले सोध्यौँ रासोपाले बाँडे कि बाँडेन, उहाँहरूले त्यो पनि के भन्नुभएको छ भने एक दुईजना पात्रले चाहिँ रासोपाले पनि पेट्रोल बाँडेको भन्यो। एक उहाँहरूले भनेअनुसार चाहिँ यो क्षेत्रमा यो पेट्रोल पम्पमा चाहिँ रासोपाले पेट्रोल नबाँडेको उहाँहरूको तर्क छ। यद्यपि अन्यत्र कतै छ भने उहाँहरूले त्यसको जिम्मा लिनु भएन, तर आफूले आँखाले देखेकैमा कङ्ग्रेस, एमाले, तारा र आजपा यी चारवटाले चाहिँ यही पेट्रोल पम्प अरुण पेट्रोल पम्पबाट चाहिँ नि पेट्रोल बाँडेको चस्मदित गवाहहरू, आँखाले देखेकाहरू, साक्षीहरूको हामीले चाहिँ नि बयान लिइरहेका छौँ यति बेला। र केही व्यक्तिले चाहिँ एक दुईजना व्यक्तिले चाहिँ हामीलाई रासोपाले पनि बाँड्यो भन्यो, तर यहाँ चाहिँ यो जो ठ्याक्कै छेउमा हुनुहुन्छ पसले उहाँले चाहिँ फेरि त्यो कुरालाई स्वीकार्नु भएको छैन। हामी ठ्याक्कै जे कुरा हो त्यो तपाईँलाई देखाइरहेका छौँ।
आजपा पार्टी के भने हाम्रो ऋषि धमलाजीको चाहिँ र्याली चाहिँ सबैभन्दा बढी थियो, ठुलो थियो देखियो।
ठुलो देखियो। तपाईँ ठ्याक्कै यहाँ पेट्रोल पम्पको छेउमा हुनुहुन्छ, यहाँ हामीले देख्यौँ पनि ऋषिजीको यहाँ थुप्रै हजारौँ चाहिँ साइकलहरू, मोटरसाइकलहरू यहाँ देखियो। यो के हो पेट्रोल राख्ने कुरो चाहिँ?
कुरो चाहिँ त्यो भित्री रूपमा मलाई थाहा छैन, तर सायद मलाई लाग्छ यो र्यालीको लागि चाहिँ पेट्रोल हालेको हो जस्तो लाग्छ।
यहाँ अरू कुन कुन पार्टी आयो यो पेट्रोल पम्पमा ठ्याक्कै?
यो पेट्रोल पम्पमा ठ्याक्कै मैले यसो हेरेको चाहिँ तारा छाप अब के हो कुन हो आँखाले हजुर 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 तारा छापलाई पनि देखिए, काङ्ग्रेसलाई पनि देखिए, अनि यो के भन्छ हाम्रो मोबाइल छापलाई पनि देखियो।
तपाईँले आफ्नो आँखाले देखेको होइन? तपाईँ यहाँको ठ्याक्कै छेउको मान्छे भएर एउटा तारा छाप, अर्को काङ्ग्रेसलाई पनि देख्नुभयो, मोबाइल छापलाई पनि देख्नुभयो, अर्को
हजुर, अर्को चाहिँ खासै देखिएन मैले।
एमालेको पनि अस्ति आएको थियो भन्ने सुन्यो के हो?
त्यो पनि अलिअलि देखा जस्तो ल, तर यस्तो भिडभाड चाहिँ थिएन उहाँको।
थिएन, जे होस् आउनु त आयो नि, थिएन होइन।
आउन चाहिँ आयो, भिडभाड चाहिँ थिएन उहाँको। हजुर,
त्यो त कति मान्छे कसले ल्याउने भन्ने कुरा त उसको क्रेडिबिलिटीमा भर पर्छ होइन, हैसियतमा भर पर्ने कुरा पनि हो।
उसको हजुर उसको हैसियतले उसले उसले हजुर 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 हजुर
एमालेको त त्यसै पनि मान्छे छैन अहिले, अब कमायो होला होइन, आउनु त आयो, देख्नुभयो होइन।
हजुर आउन आयो, कम आयो, देखिए कम देखियो।
रासोपाको के छ?
रासोपाको तेल हालेको अहिलेसम्म देखिनँ मैले यो ठाउँमा
यहाँ देख्नु भएन? जस यो चाहिँ पक्का हो, तपाईँले देख्नु भएन यहाँ?
देखिनँ एकदम। त्यो चाहिँ कन्फर्म हो, पक्का हो। यसलाई 100% चाहिँ लक गरे हुन्छ।
अरे
रासोपाको तेल हालेको चाहिँ मैले देखिनँ, झन्डा हालेको मान्छे चाहिँ यहाँ आएर तेल हालेको मैले देखिनँ।
देखेन, अरू चारवटा पार्टीको चाहिँ देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो नि होइन।
देखियो देखियो, त्यो चाहिँ आफ्नै आँखाले देखियो, प्रष्टै देखियो।
यो ठ्याक्कै मैले भनिरहेको छु नि, पेट्रोल पम्पको ठ्याक्कै छेउमा रहेको पसलेहरूको बाटो यो ठ्याक्कै है। उहाँहरूले सायद मलाई चिन्नुहुन्न, मैले पनि उहाँहरूलाई चिन्दिनँ। चिन्छु त दाइ, तपाईँले मलाई चिन्नुहुन्छ?
चिन्नु छैन छैन, हजुरलाई आजै देखेको, हजुरको अनुहार मैले आजै देखेको।
छैन होइन, फर्स्ट टाइम देखेको आज देख्नु न उहाँले मलाई चिन्नुहुन्छ, मैले उहाँलाई चिन्दिनँ। त्यसर्थमा चाहिँ नि यो ठाउँको प्योर आवाज हामीले लिइरहेका छौँ, जे हो सत्य तथ्य त्यही लिइरहेका छौँ। र उहाँहरूले भने बमोजिम यहाँ प्रत्येक पार्टी, चाहे त्यो एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे तारा होस्, चाहे आजपा, उहाँहरूले भने बमोजिम यो पेट्रोल पम्पमा चाहिँ रासोपाले हालेको छैन। तर एक दुईजनाले हामीलाई त्यो पनि भन्यो, रासोपाले पनि हालेको छ भने यो पेट्रोल पम्पमा चाहिँ उहाँहरूको दाबी अनुसार मान्नै पर्यो, किनकि उहाँहरू ठ्याक्कै छिमेकी हो, मान्नै पर्यो। अन्यत्र छ भने हामी त्यो भन्न सक्दैनौँ। तर यहाँ चाहिँ चारवटाको त हामीले अहिले भेरिफाई गरिसक्यौँ, त्यो पनि लगभग हामीले सोधेको 100%मा 100% मान्छेले त्यसलाई स्वीकारिरहेको छ। निर्वाचन बढी चलेको कि होली चलेको?
होली त निर्वाचनले खाइदियो, होलीको त छँदै छैन नि, माहौलै छैन होलीको अहिले।
निर्वाचनले होली खाइदियो नि त। अनि यसपटक यहाँ के छ, रौतहटको माहौल कस्तो देखिन्छ?
रौतहटको अब 4 नम्बरको क्षेत्रको भन्दा त एकदम कम्पिटिसनै कम्पिटिसन छ।
कम्पिटिसन को को बिच?
कम्पिटिसन भन्नाले अब रासपा, काङ्ग्रेस, तारा छापको मैले मेरो अन्दाजमा 3वटाको बढी कम्पिटिसन देखिरहेको छु।
त्यस्तो छ होइन त?
3वटा काङ्ग्रेस, त्यही काङ्ग्रेस, रासपा अनि त्यो नेकपा, तारा 3जना जस्तो सुनिएको त्यति मैले देखिनँ।
काङ्ग्रेस अनि रासोपा, तारा, नेकपा। जस्तो कि यो इलेक्सन कतिको फेयर छ के छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्म त प्रचार प्रचार मात्रै हो, अब फेर त त्यो भोटको दिन कस्तो हुनु होला के गर्नु बाँकी छ।
भोटको दिन अझ कुर्न बाँकी छ होइन?
अहिले त अब प्रचार
के होला, फेयर हुन्छ?
खै अब हाम्रो उत्तरी बेल्टमा त करिब करिब ठिकै हुन्छ, दक्षिणी बेल्टमा अब खै कसो होला, उत्तरी बेल्ट त करिब करिब फेरै हुन्छ हाम्रो।
त्यस्तो छ होइन?
अरू बितेको वर्ष, अब यसपालि त बितेकै वर्ष जस्तो हुनुपर्ने।
त्यस्तो छ होइन त? के छ माहौल सर?
माहौल एकदम चुनावको बेला एकदम गरम माहौल छ होइन, यो चाहिँ अब यो पेट्रोलको लागि हामी भिडभाड यहाँ भएको छ, धक्काधुक्की छ एकदम।
गरम छ माहौल, पेट्रोलको लागि धक्काधुक्की छ होइन?
हेर्नु न यता पुरै चाहिँ एकदमै बाइक चाहिँ पुरै पेलेको पेले हो होइन, एकदमै भिडभाड छ।
पेट्रोल सकिन्छ कि भन्ने छ होइन?
त्यही त अब थाहा छैन अब कतिखेर आउँछ कतिखेर आउँदैन होइन। अब यो अब हाल्ने अब त्यसपछि अब जाने खै अब यिनीहरू भनेछ हाल्नेलाई अब त 5 लिटर भनेछ, अब 2 लिटर भनेछ, हेर्नु कति अब 2 लिटर हाल्छ कि अब 5 लिटर हाल्छ।
कति कति लिटर हो? कति? 5 लिटर, 2 लिटर?
अब काँटा त हामी अब हतार हतारमा हाल्छ, अब गइदिने हो अब त त्यहाँ त्यही हो होइन।
5 लिटर।
अब कति हाल्छ हेरौँ न।
ल हतार छ उहाँहरूलाई, हतार भएको मान्छेलाई हामीले धेरै पुऱ्याउनु पनि भएन। के छ सर माहौल? सर हजुर के छ?
माहौल ठिकै छ, ठिक छ।
ठिक छ, एकदम हतारमा हुनुहुन्छ?
हतारमा छैन, के को हतार हुन्छ, ठिकै
रौतहटमा चुनाव सरगर्मी बढिया छ होइन?
बढिया छ। हो हो,
अनि कति लिटर हो?
कोही पार्टीले त भनिएको छ,
5 लिटर भनेको छ। अनि यो आजपाले मात्र कि अरू पनि पार्टीहरू छ?
पार्टी त अहिले त यही हो। अब
यसले मात्र बाँड्छ कि अरूले पनि बाँड्छ?
खोइ अरूले त थाहा छैन, मैले यसैमा आएको मात्र हो, अरू अरू बाँड्छ होला।
प्रभु शाहजीको पार्टी के पुरै रौतहट घुम्ने हो?
प्रभु साहबजीको पार्टी हो, पुरै रौतहट हो।
र्याली विशाल छ। दर्शकबिन, हामीले त्यसै बोलिरहेका छैनौँ, हामीले केही प्रमाण राखेरै बोलिरहेका छौँ र तपाईँलाई सब प्रमाण देखाउन चाहन्छौँ। तपाईँलाई मैले भनिसकेँ, हामीले पेट्रोल दिइरहेको दृश्य एउटा पार्टीको त रङ्गे हात समात्यौँ, अहिले पनि केही छिटपुट पछाडि हुनुहुन्छ आजपाको, तर अरू पनि पार्टी छन् जसले पेट्रोल बाँडे, जसले डिजल बाँडे, जसले चाहिने आफ्ना समर्थक शुभचिन्तकहरूलाई मजैले सेवा सुविधा दिए। त्यो पार्टी अरू कोही होइन, देशकै सबैभन्दा ठुलो भनिएको पार्टी नेपाली कङ्ग्रेस, सबैभन्दा ठुलो भनिएको पार्टी नेकपा माओवादी तत्कालीन अवस्थाको, अहिलेको अवस्थाको भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टी तारा र अर्को ठुलो पार्टी नेकपा एमाले, यी तीनवटै पार्टीले यही ठाउँबाट, यही पेट्रोल पम्पबाट पेट्रोल लिएको तपाईँलाई हामीले सप्रमाण देखाउन चाहन्छौँ। एउटा पार्टीले त हामीले कराप झ्यापै समातेका छौँ आफ्नै क्यामेरामा, अरू दुईवटा पार्टीको लाइन तपाईँलाई हामीले केही टिकटकहरूमा उपलब्ध भिडियोहरूको स्रोतलाई राख्दै र यहाँ हामीले लिएका तर्कहरूलाई प्रमाणित गर्दै मैले जति पनि तर्क लिएँ त्योमध्ये जति पनि बाइट्स हामीलाई आयो, जति पनि नागरिकले हामीसँग संवाद गर्नुभयो, स्वस्फूर्त रूपमा संवाद गरिएको नागरिकहरूले भने बमोजिमको 100/100% र भिडियोले त्यसलाई प्रमाणित गर्ने गरी केही टिकटकहरूमा उपलब्ध भएको यही एङ्गलबाट खिचिएको ठ्याक्कै तपाईँलाई मैले देखाउन चाहन्छु। यो ठ्याक्कै चाहिँ अरुण पेट्रोल पम्पको चाहिँ नि उतापट्टि पेट्रोल पम्प छ र यो एङ्गलबाट चाहिँ नि दिइएको केही टिकटक सर्ट्सहरू पनि तपाईँलाई हामीले देखाउनेछौँ। यसले प्रमाणित गर्नेछ कि जुनसुकै दल होस्, कोही अछुतो छैन। यद्यपि यहाँका स्थानीयहरूको भनाइअनुसार नयाँहरूमा त्यो खालको प्रवृत्ति नदेखिएको या त्यस्तो खालको चाहिँ ट्रेन्ड जुन पेट्रोल भर्ने खालको छ त्यो चाहिँ यो पेट्रोल पम्पबाट नभएको दाबी यहाँका स्थानीय चस्मदित गवाहहरूले गरिरहेका छन्। यद्यपि केही एक्का दुक्का मान्छेले चाहिँ रासोपाले पनि पेट्रोल हालेको भनिरहेका छन्, त्यो पनि हामी फेरि तपाईँलाई लुकाएर भन्नुपर्ने कुरो छैन। जे यहाँका नागरिकले भनेका छन् त्यही तपाईँलाई भनिरहेका छौँ। एक्का दुक्का नागरिकले रासोपाले पनि पेट्रोल हाल्यो भनेको छ, तर यो पेट्रोल पम्पबाट छैन भन्ने उहाँहरूको दाबी छ। यद्यपि यही पेट्रोल पम्पबाट जो चाहिँ यहाँ छेउमै छ मेरो, यही पेट्रोल पम्पबाट पेट्रोल हालेकै चारवटा दल, तपाईँलाई फेरि पनि नाम लिन्छु म, नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी चाहिँ तारा, यति बेला नेपाली कम्युनिस्ट पार्टी र आजपाले यहाँबाट पेट्रोल हालेको दाबी, भिडियो र चस्मदित गवाहहरूको बाइट हामीले यो प्रमाणित हुने गरी राखिरहेका छौँ। तपाईँलाई यहाँको दृष्टान्त देखाइरहेका छौँ। यसरी देशले कसरी निकास पाउँछ र यो निर्वाचनले कसरी निकास दिन्छ थाहा छैन हामीलाई। तपाईँलाई थाहा छ भने हामीलाई प्रतिक्रिया जनाउनु होला। हामी जेनजी आन्दोलन पश्चात आकस्मिक चुनावमा गइरहेका छौँ, जहाँ 76 जना जेनजी बच्चाहरूले, स्कुले बच्चाहरूले ज्यान गुमाएका छन् र यस्तो अवस्थामा देशले चुनाव भोगिरहँदा अझ पनि हामी नागरिक या हामी समर्थक, हामी पटमूर्ख छौँ या के छौँ मलाई थाहा छैन। ठिक छ, यहाँ कुनै कुनै पार्टीले खुलेआम भनेका छन् पेट्रोल अरूको खाइदिनुहोस्, मासु भात अरूको खाइदिनुहोस्, तर छाप हामीलाई लगाइदिनुहोस् पनि भनेका छन्। त्यो पनि गलत हो। म भन्न चाहन्छु, चाहे नयाँका सभापति हुन्, पुरानाका सभापति हुन्, रविजीले पनि भन्नुभएको थियो खुलेआम, उहाँले पनि त्यस्तो गर्नु हुँदैन थियो कि त्यसकै प्रभाव हो भने उहाँले पनि जिम्मा लिनुपर्छ। अब त्यो हो होइन मलाई थाहा छैन, तर त्यसको प्रभाव होइन भने पनि जुन खालको पद्धति यहाँ देखिँदैछ, के यो मतमा बिक्री भएको पेट्रोल हो या के हो थाहा छैन। यहाँ कङ्ग्रेस, एमाले तत्कालीन माओवादी, अहिलेको नेकपा र आजपाले खुलेआम पेट्रोल बाँडेको तपाईँलाई हामीले सप्रमाण र गवाही सहित देखाइरहेका छौँ। मधेसको दृश्य हो यो। मधेसमा यसरी नै चुनाव हुन्छ। यहाँ खुलेआम पेट्रोल लिनेहरूले पनि स्वीकारोक्ति गरिरहेका छन्। अब तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया पनि जनाउनु होला।